चारैतिर हरियाली सहितका मनोरम पहाड, पर्यटकीय दृष्टिकोणले सुन्दर र टापु जस्तै मनै लोभ्याउने गाउँ। पूर्वमा प्रसिद्ध पर्यटकीय स्थल नागेपोखरी, पश्चिममा ऐतिहासिक चेपे नदी, उत्तरमा भने खिन्पु गाउँ र त्योभन्दा अझ माथि जिल्लाको पश्चिमी क्षेत्रको उत्तरी भेगमा रहेको अन्तिम गाउँ ओलाङ अनि दक्षिणमा सिस्ने गाउँ। यही सेरोफेरोको बीचमा रहेको छ सुन्दर र शान्त आपुन गाउँ। गोर्खा जिल्लाको अजिरकोट गाउँपालिका वडा नम्बर 2 मा पर्छ आकर्षक र चिटिक्कको आपुन। समुद्री सतहदेखि करिब 1700 मिटरको उचाइमा रहेको यो गाउँ झन्डै 1300 वर्गमिटरमा फैलिएको छ। यहाँ गुरुङ, तामाङ, परियार लगायतको बसोबास रहेको छ। हो, यही गाउँमा बसोबास गर्ने स्थानीयवासी मिलेर पर्यटकको सेवा र सुविधालाई मध्यनजर गर्दै श्री नागेपोखरी सामुदायिक होमस्टे सञ्चालनमा ल्याएका छन्।
मैले स्थापना गर्नुको कारण चाहिँ निर्माण गर्नको लागि चाहिँ अब होमस्टे दर्ताको प्रक्रियामा म अगाडि बढेँ भनौँ के भने अब हामी शिक्षा, स्वास्थ्य, रोजगारी को लागि चाहिँ यो पर्यटन विकास, कृषि तथा पर्यटन विकासको लागि यो गाउँलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ पहल गर्नुपर्ने देखियो। ठाउँ एकदम रमणीय भएको हुनाले मतलब अब यहाँको मान्छेहरू विदेशी मान्छेहरू चाहिँ विदेशी क्रम चाहिँ बढी भइरहेको हुनाले त्यसलाई रोक्नको लागि अर्को गाउँबाट चाहिँ अर्को ठाउँबाट मान्छे यहाँ आउन बनाउनको लागि मैले चाहिँ यो चाहिँ होमस्टे चाहिँ खोल्नुपर्ने रहेछ। मेरो कुरालाई विश्वास मान्नेहरूलाई चाहिँ मैले अगाडि ल्याएर अनि हामी 17 जनालाई चाहिँ अगाडि मैले चाहिँ 17 घरहरूलाई चाहिँ अगाडि बढाएर मसँग 17 घरलाई अगाडि बढाएर दर्ता गरियो। त्यसपछि हाम्रो चाहिँ दर्ता भएपछि यहाँको सबै एकदम सक्रिय साथ लागेछ, पाहुना आउन थालेछ। चाहिँ यहाँ चाहिँ हेर्न लायकको ठाउँहरू चाहिँ फेरि यहाँ बस्ने ठाउँ पाएको छन्। त्यही भएर होमस्टे चाहिँ खोल्न अति जरुरी रहेछ भनेर चाहिँ मेरो आत्मबलले गर्दा सबै साथीहरूको सक्रियतामा चाहिँ होमस्टे दर्ता गरिएको छ। तपाईँहरू आउनुभयो भने हामीसँग मोटामोटी 50 जना क्यापेसिटीको बेडहरू छ। त्यसपछि हामीले खाजाको व्यवस्था हुन्छ। त्यसपछि सकेसम्म पाहुनाहरू चाहिँ 7-6 बजे पाहुना भनौँ न अहिलेको हिसाबले 6 बजीसम्म चाहिँ इन्ट्री भइसक्नुपर्छ। अनि 7-8 बजीसम्म चाहिँ अनि हामीले चाहिँ पाहुनाहरूलाई चाहिँ ठाउँ घर घरमा बाँडिदिन्छौँ। त्यसपछि सजिलै चाहिँ घर घरमा बाँडिदिनु भएपछि अनि 8 बजेपछि चाहिँ हामीले 2 घन्टा चाहिँ हाम्रो पाहुनालाई चाहिँ मनोरञ्जन दिन्छौँ। मनोरञ्जनमा के हुन्छ भने अब पाहुनाको इच्छाअनुसार हाम्रो भनौँ न बाह्रमासे घाटो चल्छ। बाह्रमासे घाटोपछि भनौँ न त्यो चुड्का नाच हुन्छ। बाह्रमासे घाटो, चुड्का नाच, लोकदोहोरी अनि ठाडो भाका अनि त्यो पाहुनाको इच्छाअनुसार अनि त्यस्तै प्रकारले सोराठी नाच हामी देखाउन तयार हुन्छौँ। अनि त्यसपछि 10 बजी चाहिँ पाहुनाहरू चाहिँ सबै आफ्नो आफ्नो कोठामा पुगेर सुत्नुपर्ने हुन्छ। बिहानमा फेरि पाहुनालाई चाहिँ खाजा भुजा, हाम्रो लोकल खाजा, अर्ग्यानिक खाजा हुन्छ। अर्ग्यानिक खाजापछि अनि पाहुनाहरू चाहिँ बस्ने भयो भने त्यही अनुसारको कुरा हुन्छ। जाने भयो भने बिदाई कार्यक्रममा हामीले फुलमालाबाट स्वागत गरिन्छ।
67 घरधुरी रहेको यो गाउँका 17 घर परिवारले पहिलो चरणमा गाउँले परिवेशले सजिएको मनै लोभ्याउने आकर्षक होमस्टे चलाएका छन्। विक्रम सम्वत 2081 चैत 1 गते उद्घाटन भएको यो होमस्टेमा एकैपटक करिब 100 जना पर्यटक पाहुनालाई बसोबासको व्यवस्था मिलाउने क्षमता छ।
हाम्रो के अरे आदरणीय फोपू तुलसी गुरुङ फोपूले चाहिँ हामीलाई यो होमस्टेको विषयमा एकदमै राम्रो बाटो देखाएर उहाँले मार्गदर्शन दिनुभयो।
उहाँलाई हामी होमस्टेको परिवारबाट र म व्यक्तिगत तर्फबाट एकदमै धन्यवाद र हामी धन्यवाद दिन चाहन्छौँ। अनि हामी चाहिँ हाम्रो होमस्टे चाहिँ खासै सुरु सुरुमा भएर होला हामीलाई त्यति तालिमहरू पनि प्राप्त नभएको भएर हामीले खासै राम्रोसँग चाहिँ पाहुनाहरूलाई कुन खानापिनाको अनि खानापिनादेखि लिएर कस्तो भइरहेछ हामीले चाहिँ त्यही परम्परा अनुसार नै खुवाउने, पकाएर खुवाउने चलन भइरहेछ। हामीलाई चाहिँ अब विशेष गरी यो तालिमको चाहिँ आवश्यक छ। तालिम चाहिँ अब छिटोभन्दा छिटो चाहिँ हामीलाई सम्बन्धित निकायबाट पनि र हाम्रो सरकारबाट पनि हामीलाई, स्थानीय सरकारबाट पनि हामीलाई तालिम दिनुहोला भन्ने आशा, तालिमको आशा गर्दछौँ हामी सबै होमस्टे परिवार। र हामीले चाहिँ यो पाहुनाहरूलाई चाहिँ हामी सुरुमा आउँदाखेरि चाहिँ हामीले कसरी स्वागत गर्छ भने हाम्रो यो गुरुङ समुदायको बस्ती भएर, गुरुङ समुदायको समुदाय भएर हामीले चाहिँ यो हामी दही चामललाई चाहिँ एकदम शुभ मानिन्छ। दही चामलको टिका लगाएर र फुलमाला लगाएर चाहिँ यही फुलमाला र दही चामलको टिकाद्वारा चाहिँ हामी उहाँलाई स्वागत गर्छौँ। र बिदाइ गर्दा पनि हामीले त्यसरी नै दही चामलको टिका लगाएर फुलमालाद्वारा नै हामीले बिदाइ गरिन्छ।
अहिले उनीहरू होमस्टे व्यवसायलाई प्रवर्धन सहित आय आर्जन गर्ने भरपर्दो र दिगो माध्यम बनाउन लागि परेका छन्।
र यस होमस्टेमा सचिवको काम गर्दै गर्दा यस होमस्टेमा पाल्नुभएका पाहुना र गेस्ट हाम्रो होमस्टेमा चाहिँ 1000 रुपियाँ प्याकेज चाहिँ राखेको छ। यस 1100, सरी, 1100 रुपियाँ प्याकेज चाहिँ राखेको छ र 1100 रुपियाँ प्याकेजमा चाहिँ हामीले 1000 चाहिँ सञ्चालक, होमस्टे सञ्चालकलाई उपलब्ध गराएको छौँ। 100 रुपियाँ चाहिँ हाम्रो यस कोषमा जम्मा गरेको छौँ।
स्वच्छ, हराभरा र शान्त वातावरणमा स्थापित यो होमस्टेमा आउने पर्यटक पाहुनाको न्यानो स्वागत र सत्कार पनि गुरुङ संस्कारद्वारा गरिन्छ, सँगै बिदाई पनि। यहाँ आउने पर्यटक पाहुनालाई गुरुङ समुदायमा आधारित ठाडो भाका, सोरठी नाच, चुड्का, बाह्रमासे घाँटु लगायतका सांस्कृतिक कार्यक्रम मार्फत मनोरञ्जन प्रदान गरिन्छ। सो प्रस्तुतिमा पर्यटक पाहुना पनि तालमा ताल मिलाएर नाच्ने तथा गाउन लालायित देखिन्छन्।
भिडियो डकुमेन्ट्री बनाउने क्रममा आज हामीले घाँटु नाच प्रदर्शन गर्दछौँ।
पाडोगी भयो म पानी घुम्दै फिर्दै आयो। भागेको पानी कस्तो छ त नानी होमस्टे छ आँगन। ए होला र यसै माया। ए नानी गयो।
होमस्टेमा बसोबास गर्ने पर्यटक पाहुनाका लागि दाल भात र तरकारी अचारसँगै कोदोको ढिँडो र रोटी, लोकल कुखुराको मासु, सुपर चेपेमा पाइने लोकल अर्गानिक माछाको परिकार, सिङ्गे साग लगायत सिजन अनुसारका स्थानीय सागसब्जी र तरकारीका परिकारहरू पस्कने गरिन्छ।
यस नागेपोखरी पावन सामुदायिक होमस्टेमा आउनुहुने पाहुनाहरूलाई हामीले बिहानको खाजा सेटमा चिया, अन्डा अनि कोदोको सुक्खा रोटी र चिम्टे सागको अचारको व्यवस्था गरिएको छौँ। र त्यसपछि खानको लागि हामीले दाल, भात, तरकारी र तरकारीमा हाम्रो यहीँ उत्पादन लोकल कुखुरा अनि त्यस पछाडि बनभडे साग अनि सिजन अनुसारको च्याउ अनि फर्सी अनि तपाईँको यस सुपर चेपेमा उत्पादन हुने माछा, असली माछा अनि फर्सी अनि तपाईँको चाहिँ कुरिलो इत्यादि चाहिँ यहीँ उत्पादन भएको कुराहरू चाहिँ हामीले व्यवस्था गरिएको छौँ।
स्थानीय उत्पादन त्यो पनि अर्गानिक खाना पाउने भएपछि पर्यटक पाहुनाहरूले मिठो मानेर खाने गरेका छन्।
यहाँ विशेष गरी तराईको गर्मीबाट राहत पाउन र पारिवारिक घुमफिरमा रमाउन चाहने पर्यटक पाहुनाहरू पुग्ने गरेका छन्।
हामी चाहिँ यस होमस्टेमा जम्मा 70 घर आबद्ध छ अहिलेलाई र हामीले चाहिँ व्यक्ति हाम्रो समूहबाट चाहिँ 100 मासिक जम्मा गरिरहेका छौँ। हामी चाहिँ अहिले आन्तरिक कोषबाट सञ्चालन गरिरहेका छौँ। चाँडै हामी ब्याङ्क खाता खोल्ने प्रोसेसमा पनि छौँ। अझै यो होमस्टेलाई अगाडि बढाउन हामी अघि बढिरहेका छौँ।
त्यस्तै समूहगत कार्यक्रम अनि सेमिनार, बैठक र तालिमका लागि शान्त, शीतल अनि एकान्त स्थानको खोजीमा रहेकाहरूको लागि यो होमस्टे उपयुक्त गन्तव्य बन्ने गरेको छ।
विशेष गरी होमस्टे प्रवर्धन गर्ने हेतुले हामीले 79 सालबाट नै बजेटको व्यवस्था गर्दै आएका थियौँ र 2081-82 को बजेटमा मात्रै हामीले यो होमस्टेलाई, अपुनको होमस्टे र ओलाङको होमस्टेलाई दर्ता प्रक्रियामा अगाडि बढाएर सुरुवाती चरणमा हामीले अपुनको यही फागुनको 10 गते चाहिँ उद्घाटन पनि गऱ्यौँ र यहाँ होमस्टे सञ्चालन गर्नको लागि यहाँको पौराणिक कुरादेखि लिएर यहाँका इतिहास, यहाँका जात जाति, वेशभूषा, भाषा भाषी, धर्म संस्कृति सबैलाई व्यवस्थित गर्ने हाम्रो लक्ष्य छ र हामीले यहाँ सबैभन्दा पहिला यहाँ पर्यटन मैत्री फुट ट्रेल हामीले गाउँभित्र बनाइसकेका छौँ र यसलाई हामी अब विभिन्न चाहिँ यहाँका चाहिँ वेशभूषा, जात जाति र पौराणिक इतिहास झल्कने गरी हामीले यहाँ केही बजेटको व्यवस्था गरेर यहाँ चाहिँ हामीले सङ्ग्रहालय पनि बनाउने चाहिँ चरणमा छौँ र अपुन होमस्टेको चाहिँ समूहलाई हामीले योभन्दा 2-4 दिन अगाडि हामीले सिरुबारी, नेपालकै प्रख्यात सिरुबारी होमस्टेको चाहिँ अवलोकन भ्रमण गराएर ल्याइसकेका छौँ। यहाँको हामीले 21 जना महिला दिदीबहिनी तथा युवा साथीहरूलाई लगेका थियौँ। होमस्टेको विषयमा तालिमको व्यवस्था गर्दैछौँ र पाहुना सत्कार कसरी गर्न सकिन्छ र चाहिँ हामीले यहाँ चाहिँ आफ्नो कृषि उपजलाई कसरी आफ्नै घरमा पारिवारिक हिसाबले पाहुनालाई खुवाउन सक्छौँ भन्ने चाहिँ तालिमहरू हामी दिँदैछौँ र चाहिँ हामी छिट्टै नै यो होमस्टेलाई अजिरकोटकै नमुना होमस्टे र चाहिँ गोर्खा जिल्ला र चाहिँ नेपालमै चिनाउने किसिमको होमस्टेहरू बनाउनलाई हामी लागि परिरहेका छौँ। धन्यवाद।
नागेपोखरी सामुदायिक होमस्टेमा बसोबास गर्ने जो कोही पर्यटक पाहुनाले सुन्दर र रमणीय पर्यटकीय क्षेत्रहरूको सहजै अवलोकन गर्न सक्दछन्। मौसम सफा भएको समयमा यहाँबाट माछापुच्छ्रे हिमाल, बौद्ध हिमाल लगायत देख्न सकिन्छ।
खास गरी ट्रेकिङमा रुचि हुने पर्यटकहरूले होमस्टे आसपासमा रहेका रमणीय पर्यटकीय स्थलहरू नागेपोखरी, दुधपोखरी, निम्चे पोखरी, भिरमहको शिकार गर्ने क्षेत्र, तालबगर लगायतको अवलोकन गरेर भरपूर मनोरञ्जन लिन सक्दछन्। यो होमस्टे रहेको आपुन गाउँबाट करिब 3200 फिट उचाइमा रहेको नागेपोखरी पुगेर एकै दिनमा फर्कन सकिन्छ। त्यस्तै 4800 फिट उचाइमा रहेको दुध पोखरीको अवलोकन पनि 1.5 दिनमा गर्न सकिन्छ। अनि 2200 फिट उचाइमा रहेको निम्चे पोखरी, भिरमहको शिकार क्षेत्र तालबगर, सुपरचेपे जलविद्युत आयोजना लगायतका स्थानमा पनि एक दिनमै पुगेर फर्कन सकिन्छ। यी सबै पर्यटकीय स्थल समेट्ने गरी पदमार्गको निर्माण गर्ने हो भने यहाँ पर्यटकीय गतिविधिसँगै उल्लेख्य पर्यटक आवागमन हुनेमा कुनै दुई मत छैन। होमस्टेसँगै करिब 500 वर्ष पुरानो काप्रो जातको रुख रहेको छ। ऐतिहासिक र पर्यटकीय दृष्टिकोणले अध्ययन अनुसन्धानको माध्यम बन्न सक्ने यो रुखको फेदको गोलाइ 14.5 मिटर रहेको छ। लामो इतिहास बोकेको यो रुखसँगै रहेको थानी मण्डली मन्दिर स्थानीयवासीको धार्मिक धरोहर बन्दै आइरहेको छ। यस मन्दिरमा पुस्तौँदेखि स्थानीयवासीहरूले वर्षमा 4 पटक पूजाआजा गर्दै आइरहेको पाइन्छ।
हाम्रो जुजु पुर्खाहरूले बताए अनुसार हाम्रो पुर्खाको हिसाबमा हेर्दा आठौँ पुस्ता, मसम्ममा आठौँ पुस्तामा चाहिँ आइयो। करिब 500 वर्षभन्दा अगाडिको कुरा हो। यो कसरी स्थापना भयो भन्ने सन्दर्भमा यो ठाउँमा हाम्रो पुर्खाहरू आउनु भएको रहेछ। धरम समान ख्या पुर्खा भन्ने चाहिँ नि ख्या आउनु भएको रहेछ। यो ठाउँ पहिला जङ्गलले घेरेको ठाउँ रहेछ। यो जङ्गलमा घरबास गरेर बस्नुभयो। खेतीपातीको क्रममा यो स्थान जङ्गलले ढाकेको थियो अरे हिजोको पुर्खाहरूले चाहिँ भनाइअनुसार। र यहाँ खेतीपातीको लागि खरानी गर्नु आउँदाखेरि यहीँको गाउँवासीहरूको दुईजनामा झगडा भएको रहेछ। अचम्मै शक्तिशाली ख्यापुर्खाहरू भएको कारणले गर्दाखेरि दुवैजना झगडा भएर अनि चाहिँ नि झगडा हुँदाखेरि उहाँहरू एकजना दुईजनामा झगडा हुँदाखेरि एकजना चाहिँ नि यही ठाउँमा मृत्युवरण गरेको चाहिँ नि एउटा किंवदन्ती पाइन्छ हामीले। त्यसमा मृत्युवरण गरेको चाहिँ हतियार बन्जरो प्रहार गरेर चाहिँ मृत्यु गर्नुभएको रहेछ। उहाँलाई मृत्यु भएको व्यक्ति अचम्मै शक्तिशाली, देउतासँग हिँड्ने, डङ्ग्रे हुने, अचम्मै चाहिँ नि एउटा चाहिँ नि यो ठाउँ यो यहाँ चाहिँ नि एउटा अस्त्रै बोकेर चाहिँ नि एउटा ज्ञान, एउटा तान्त्रिक मन्त्र र कूट ज्ञान भएको चाहिँ व्यक्ति हुनुभएको रहेछ। उहाँले चाहिँ नि मार्नुभएछ। अनि उहाँ चाहिँ नि मारिसकेपछि यो जङ्गल थियो रे, यो जङ्गलमा आएर बस्नु भएको रहेछ। यहाँ खेतीपातीको क्रममा चाहिँ फरानी गर्नु आउँदाखेरि हात काटेछ, फरानी गर्दाखेरि हात काटेछ। हात काट्दाखेरि उहाँको चाहिँ हातबाट चाहिँ काटेको चाहिँ रगत बगेको बगेकै बगेको बगेको भएको कारणले गर्दाखेरि त्यो बेलामा अस्पताल नभएको, यहाँ चाहिँ जैसी धामी डङ्ग्रेसँग चाहिँ हेरखोर गर्दाखेरि यहाँ तिमी चाहिँ म यसरी चाहिँ मरेको मान्छे हो, तिमीले मारेको मान्छे, तिमीले चाहिँ यसरी चाहिँ मारेको मान्छे, म यहाँ आएर बसेको छु, म चाहिँ यहाँ चाहिँ थानी मण्डली भएर बसेको छु, चाहिँ मलाई यस्तो यस्तो किसिमको चाहिँ चिज चाहिन्छ, मलाई थान थपना गरेर यहाँ चाहिँ राख्नु, मलाई यो यो चिज चाहिँ चाहिन्छ, भगल गर्नु, यो यो चिज चाहिँ म खान्छु भनेर चाहिँ उहाँले चाहिँ डङ्ग्रेले बोल्दाखेरि, ओहो बोल्दाखेरि यसरी चाहिँ बोल्दाखेरि नै चाहिँ हातबाट चाहिँ आगो रगत थाम्यो। थाम्दाखेरि ल अब चाहिँ यहाँ चाहिँ यस्तो यस्तो चाहिँ बाजे थानी मण्डली चाहिँ हृदय बाजे चाहिँ बोल्नु भएको छ, यहाँ चाहिँ यस्तो यस्तो थान थपना गरेर चाहिँ हामी चाहिँ यस्तो यस्तो चिज मागेको छ उहाँले, यस्तो यस्तो चिजबाट हामी दिनु पर्यो भनेर चाहिँ यहाँ थान थपना गर्दाखेरि थान थपना गरेर पूजा दिनु आउनुभयो। उहाँ आउँदाखेरि अचानक एक्कासी चाहिँ यो रुख चाहिँ उत्पन्न उहाँले चाहिँ त्यही बेलामा चाहिँ उत्पन्न चाहिँ यसरी गर्नुभयो रे भन्ने चाहिँ एउटा हाम्रो बाजे जुजु पुर्खाहरूले चाहिँ बताए अनुसारको कुराहरू छ। त्यस कारणले गर्दा त्यही बेलामा यो काप्रोको रुख चाहिँ यत्रो चाहिँ एक्कासी चाहिँ यत्रो वृक्ष भयो रे। त्यहीँदेखि चाहिँ करिब करिब हाम्रो चाहिँ पुर्खादेखि आएकोदेखि करिब करिब 500 वर्ष जति भयो होला। अनि चाहिँ हामीले धरामसोमान पुर्खाबाट चाहिँ अहिले आठौँ पुस्तामा म समानमा आठौँ पुस्ता भयो। मैले अहिले करिब करिब गरेर चाहिँ 15-16 वर्ष चाहिँ पूजा गरेको भयो।
वैशाख पूर्णिमा वा चण्डी पूर्णिमामा हुने पूजाका लागि 12 भाइका तर्फबाट भेडाको बलि चढाउने परम्परा छ।
यो चाहिँ पूजा भनेको चाहिँ अब यो जब यहाँ मारवार बस्तीहरू बस्नुभयो तबदेखि उहाँ यस क्षेत्रको परम पूजनीय सबैभन्दा सर्वश्रेष्ठ भएर यहाँ जनतालाई रक्षा गर्ने हेतुले उहाँको थान स्थापना गर्नुभयो। त्यसदेखि नै हाम्रो पिता पुर्खाबाट नै उहाँलाई श्रद्धापूर्वक मान्दै आएकोमा हामीले पनि यसै प्रकारले सदा उहाँको पूजाको टाइममा पूजा गरेर मान्छौँ। जब पनि हामीलाई दुःख कष्ट हुन्छ या कुनै कामहरू हामीले चाहिँ नयाँ कामहरू प्रारम्भ हुन्छ, उहाँलाई पुकार गर्छु र हामीलाई उहाँले रक्षा गरेको छन्, हामीले मनले सोचेको पुऱ्याइराखेका छन्। अहिलेसम्म उहाँलाई चाहिँ यस क्षेत्रको जो छ सबैभन्दा श्रेष्ठ चाहिँ पूज्य पिताको रूपमा चाहिँ यहाँ थानीले चाहिँ हामी मान्दै आइरहेका छौँ।
त्यसैगरी साउन 15, कार्तिक र चैत महिनामा पनि यहाँ विशेष पूजाआजा हुँदै आइरहेको छ। यहाँ भाकल गरेर बलि दिएमा मनोकांक्षा पूरा हुने, सोचेको पुग्ने, दुःख कष्टबाट मुक्ति पाउने, बोली नआएका बच्चाहरू बोल्न सक्ने र हराएको वस्तु समेत फेला पर्ने स्थानीयवासीको विश्वास छ।
हामी चाहिँ मासिआरले गर्दैछ वर्ष दिनको चाडपर्वमा होइन, हाम्रो चाहिँ अब मान्ने नियम जस्तै रहेछ। त्यही भएर यो आज पूजा हाम्रो वर्ष दिनको पूजाहरू गर्दैछौँ। भन्दाखेरि अब हाम्रो स्टुडेन्ट मेरो कोही कता छ, कोही कता छ, हामी आज सबै भाइहरू भेला हुनु सकेन। हामी यहाँ चाहिँ तिन चार के अरे पाँच छ घर मात्रै छ अहिले। कोही कता कोही कता छ भाइहरू, कोही चितवन छ, कोही काठमाडौँ छ। त्यही भएर हामी यहाँ भएको चाहिँ भाइहरू चाहिँ जम्मा भएर हाम्रो चाहिँ पुरानो बाजे जुजु बाजेले गरिरहेको रीतिरिवाजमा हामी चाहिँ यहाँ चल्दैछ हजुर।
नागेपोखरी सामुदायिक होमस्टे पुग्न तनहुँको आँबुखैरेनी बजारबाट खैरेनी गेट हुँदै गोर्खा बजार जाने 12 किलो पुग्न सकिन्छ। 12 किलोबाट छेपेटार, चोरकाटे, चित्रेपोखरी, चिप्लेटी, अजिरकोट भच्चेक पुगेपछि सिरानडाँडा हुँदै आपुन पुग्न सकिन्छ। यसका लागि करिब 65 किलोमिटरको दूरी तय गर्नुपर्ने हुन्छ।